ल, म चाहिँ फुलबारी गाउँ आएको छु। यो चाहिँ भुटानको छेउ पर्छ बोर्डरमा। यहाँ चाहिँ म मामा घर आएको छु। नानी, रियान, आमा, आपाले लिएर आउनु भएको। पुरा अघिदेखि लाइभ गर्नु पऱ्यो भने लाइभ पनि हुनु सकेन। गाउँ गाउँ गरेर पुरा उयो भएर होइन? चिन्दैन क्या मलाई पनि चिन्दैन, चिन्दैन क्या। माइजू नमस्ते।
हजुर, भाग्य माने, भाग्य माने हुनु।
खै ढोक गरौँ ल। ल चिन्नु भयो नि मलाई। ल मेरो छोरी हो। ढोक गर बोजूलाई, जिवा गर।
ए
ल रियान ऊ जिवा गर। छोरा हो, छोरा।
दुईटा छोरा
अँ जाऊ मिराउ जिवा गर न।
ऊ चाहिँ ए
नन्द बहिनी हो।
के हो जियो भनेको?
नमस्ते मामा, नमस्ते।
हजुर, आशीर्वाद।
ल हुन्छ, आयौँ त हौ मामा।
ल ल ल।
Look, when you sit, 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 you can go sit in the big one.
हुन्छ।
Big chair. No, the big chair. Look at the big chair.
आमा Riyan यसो गर्नु ल, मम्मीलाई भन्नु यसो भन्नु ल।
कहिले आएको? सुको
One chair.
होइन, लिनु जानु छ भन्ने त कुरा त गर्दै थियो, तर को अनि मारवाडीलाई लानु छ
सुको भात। Why you give me the blue chair too? You want blue chair? Yeah.
अनि म के अरे महाजनलाई पनि लिएर जानु छ गुवाहाटीमा भने।
राख्ने।
यो चाहिँ उतैको राम्रो हो होइन?
यहाँ मामालाई
चिनो ल्याइदिएको
एउटा चिनो ल्याइदिएको छु ल।
ल भाग्य माने हुनु, के गर्नु, हामी त केही दिनु सक्दैन अब।
अब मन दिनुपर्छ,
एकखालि त्यो माघे सङ्क्रान्तिको बेलामा फोन भएको थियो, त्यहाँबाट त।
मन दिनुपर्छ। यहाँ कति छ गाईगोठहरू? रियानले भिडियो गर्दैछ नि। अनि रियान ऊ यहाँ माथि चाहिँ भुटान पर्छ, यता माथि चाहिँ ऊ यहाँ भुटान पर्छ। भुटान कता?
I'm gonna go there, okay? Yeah.
कहाँ गाईगोरुको छेउमा जाने हौ रियान? हजुर, उहाँ चाहिँ हाम्रो आपाको बहिनी हुनुहुन्छ, भुटानबाट, भुटान डाइफमको हुनुहुन्छ, तर यहाँ इन्डिया आसाममा बिहा गर्नुभएको।
त्यो मसिनो पनि हो।
ए सबै तपाईँहरूको?
अनि सबै हाम्रो ऊ त्यो माझामा त्यो के अरे त्यो पुलिस चोरेर लगेर उखालेर लगेर नाङ्गै बनाएको छ हाम्रो।
ए चोर छ भने।
के के भन्नु र अब लोग्ने मान्छे घरमा अब।
ए लु, के गरेको तिमीहरूले? बगडी खान आँटेको?
कसले टिप्छ?
बगडी बयर, हामी चाहिँ बयर भन्छौँ।
पाकेको?
पाकेको छैन। खै मलाई दिनु त एउटा पाकेको, मलाई पाकेको एउटा दिनु त।
बेटु झार्देऊ त बेटु, तिमी झार्देऊ।
अँ पाकेको है।
रोक्नु म गिराइदिन्छु।
अँ ल रोक्नु, मलाई गिराइदिन्छ अरे। म गिराउँछु अरे, म झार्छु भने।
ऊ लिनु।
अँ म यो पाकेको हो नि त, काँचो हो नि,
पाकेको।
पाकेको त छैन होला।
म गिराइदिउँ यहीँबाट।
लु गिराउनु त। अपुइ ढुङ्गाले मान्छेलाई लाग्छ, हुँदैन त्यो त। त्यो त गर्नु हुँदैन, ल त्यो त हुँदैन। ल भयो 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 भयो, thank you. ल गएको
खानु हुँदैन बगडी?
खाँदिनँ त्यसै दिएको नि, यो जबरजस्ती पाएको कि पाएको यो
पाकेको हो, अगुवा हुन्छ नि।
यसो खायो। स्वाद खाइदिएँ म त, अलिक राम्रो पाएको भने खाइदिन्थेँ यत्रो।
बिहान म दोकानमा आउँदा भोलि गएर खेलिहाल्छु केटाकेटीहरू।
आमा र म चाहिँ, आमाले आज मलाई फुलबारी घुमाउनु भयो, अनि सबै गाउँको घर सबै घुमिसक्यौँ हामी चाहिँ।
बिदाबारी, अब बिदाबारी।
बिदामारी अब बिदा माग्दै हिँडिसक्यौँ।
अब भोलि बिहानै 5 बजी उठिहाल्छ।
अब कस्तो लागिरहेको छ आमालाई?
कति दुःख लागिरहेको छ।
यसरी हिँड्नु पाउँदैन, आएदेखिको हामी हिँडिरहेको छौँ।
त्यही त, अब एक हप्ता बस भनेको मान्दैन।
अब फेरि अर्को पालि आउँछु। भालेहरू नि यहाँ।
बिमार भएर एकदम टेन्सनै भयो।
यो चाहिँ पार्क जाने बाटोको छेउमा चाहिँ यहाँ हाम्रो सुजन भाइको रेस्टुरेन्ट छ। डाँडा चाहिँ कस्तो राम्रो देखेको यहाँ। गाउँ चाहिँ रमाइलो छ, रमाइलो। म त कुमार फुवा घर यता जस्तो लाग्थ्यो पहिला त, तर कता
यहाँ थियो त यो थियो
के गरेर बेचेँ म यो?
समाजको माटो देखेको छ, माटो पनि अहिले फुपाले उता किनेको छ।
अँ देखेँ मैले हिजो अस्ति। क्या अमलाको घर, अमला छ नि त। अमला त कम्ती भयो भने के गर्नु भयो?
अमला लगाइछ नि देख्नु।
अब लाउने ए लगाएको छुइनँ त्यो अमला र उयो है बिर्सिन्छ होला हौ। पानी लिएर आउनु हुँदैछ। ए हाम्रो सुजन भाइको पानी लिएर नै आइसक्नु भएछ। पानी लिएर नै आइसक्नु भएछ। बाँडिनु भयो यताबाट। यता पानीको साह्रो दुःख छ नि हौ। टक्कै यहाँ बोट छ। यो चाहिँ यता पार्क जाने, अनि यता चाहिँ आमा गाउँ, आमा घर जाने। यति मात्रै बाटो खराब छ। यहाँ त पिस छ, यहाँसम्म त पिस आएको छ। त्यहाँ परदेखि यति नै हो बाटो, धुलो मुलो ढुङ्गा भनेको। पानीको चाहिँ धेरै दुःख हो यता। जानु आउनु आधी घन्टा लाग्छ पानी। भारी माथि सुपारी बोक्नुपर्छ, त्यही माथि कहिलेकाहीँ त भारी बोकेर टाइम लाग्ने भनेको। भारी बोकेर नि नजिक भए त राम्रै हुन्थ्यो। जतिखेर कुकुरेका भन्छ सुत्नु। ऊ पोक्ची पोक्ची दियो भने त
मन पऱ्यो मलाई, मन पऱ्यो।
घर चाहिँ यस्तो माटो लिपेर सनक सनक सफा हुन्छ यता।
पर धुलो आएको हेर, पुरा झन् सफा राख्नु पऱ्यो अब।
त्यो धान उयो गरेको
कहाँ होला धन
आजै गर्नुभएछ नि
उस्तै आउनु पऱ्यो धुलो हेर्नु।
भन्नु हुन्थेन आमा।
किरकिर बन्द नखोल्नु।
के कुरा नानीहरू बाहिर खेलाएको हुन्छ
थाहै भएन मलाई, त्यो त आउनु नदिएन नानीहरूलाई, साह्रो बिमार हुन्छ यो
अघि भन्दै थियो कि। अह घाम। अब 4:30 भएदेखि चाहिँ 3, 4, 4:30 चाहिँ अँध्यारो हुन लाग्छ। यतै आइरहेछ है, पुरा धान उयो गरिरहेछ, धान माडेको होला मेसिनले। बिदा मारी भिडियो गर्दैछु म चाहिँ। खै हाम्रो गाई गोरु लग चरिरहेछ अलिक भरे। ओ हाम्रो आमा लुगा सरेर ला हो, आमा बाहिर निस्किनु भएको छ, फेरि धुलो अलिक भोलि गर्नु पर्थ्यो भन्दा हुन्थ्यो होला त आमा नि।
अब कहाँ अब हाजिरामा दिएको अब
ए हाजिरामा पैसा त्यसै जान्छ फेरि नि।
पैसा माग्छ।
ए मामहरूको त कति हो बाह्र यो नरिवल पछि आउँदा खानु पाइन्छ मामहरूको। लुङ्दा धान माडिरहेछ यहाँ चाहिँ प्रीति फुपू घरमा। एक राउन्ड घुम्यो गल्यो पनि। अब मेमेको घरमा पेसेन्टहरू आएको आएको थियो, उपचार गर्नुहुन्छ, हात खुट्टा भाँचेको ढाडहरू भएको पुरा बिजी हुन्छ मेमेको घर। यो चाहिँ अगाडि पछाडिको पनि छ अर्को घर। कस्तो कलकल कल आएको यो पानी, यही पानी आमाको घर, यो पानीले हात खुट्टा धुने धुन गर्ने। लुगा उठे सुक्यो कि? यिनीहरू त खेलिरहेको छ यहाँ। अनि के भयो बाबा? अह धान मारेको त हेर्नु देखाउनु हुन्थ्यो तर
यिनीहरूलाई लैजान धुलो दिनु।
लुगा उठाउनुपर्छ। हाम्रो छ्यामा, हाम्रो कान्छी छ्यामा पनि आउनु भएको छ दगानाबाट। सबैजना नानीहरू आएको छ।
उठाइदियो, आऊ सबै यता बस्नु।
बोजू यता फर्किनुहोस् बोजू। बोजू निकाल्दैछ नि पुरा धान हेर्नु नि पिसिरहेको छ उयोले गाडी लिएर छ नि।
धान पिसेको हो,
अँ धान पिसेको, पिसे के भन्छ, पेलेको कि के भन्छ,
धान झारेको।
धान झारेको। अँ त्यहाँनिर आज न यसो नगर्नु पर्थ्यो भन्छ आमाले। अब हाजिरा लाएर गरेको ल, अनि ठिकै छ। अनि अन्त जो फोटो खिच्नु ए यता त्यो डगी त भित्र बाहिर खिच्नु न, बाहिर राम्रो आउँछ हरियोमा। खै यता फर्किनु आमा, बोजू पनि। हेर रियान, रियासा, पुनम, भूमिका, सान्तेन। आम्मामा हेर त्यहाँ।
कता कता
ल खै बाउ
खै कता गयो, कता गयो?
आउनु फोटो। छ्यामा त यसो घुम्नु जानुभएको छ। हाई रियासा, ह्याप्पी? रियासा कति खुसी छ, ह्याप्पी छ? ल जानु जानु खेल्नु,
आउनु नि छिटो गरेर।
प्ले गर्नु नानी। ल खेल्नु नानी पनि। छ्यामा घुम्नु जानुभएको छ।
ए टोक्यो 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 टोक्यो
सक्दैन अहिले त।
हो।
अँ उहाँ फोटो उहाँ उयो फुलबारीमा पनि। लु आउनु त यता। लु अँ लु
सबैतिर गर्नुपर्छ नि गुवाबारी, टिभीमा राम्रो आउँछ नि त।
अँ लु लु यताउति घुमेको हिँडेको।
कता यता बोल्नु यता घर पनि निकाल, घर पनि निकाल यता।
अँ अँ गरेको छु, त्यता पनि गर्नु। ल
यसरी नै तिमी आइज यहाँ, अलि एउटा आउनु यहाँ।
अँ ल हिँड्नु। अहिले हतार नगरी कहिले खिच्नु भने रात पर्छ त। रात पर्छ, अहिले नखिच्नु भन्छ। बस्नु नि।
हो नि,
यहाँ आमा र मेरो खिच्दिनु। आमा आउनु आउनु।
आमा फेरि उता ऊ यहाँबाट आउनु, आमा पत्थरबाट
ए यहाँ फोटो खिचिदिनु कल्पना
फेरि खिच्ने।
आउनु बोजू,
अरे
एउटा
आउनु बोजू, खिचौँ एउटा खिचौँ हामी।
सोच्छ कि आमा लाग्नु
अब फोटो खिच्नु।
फोटो खिचिदिनु, मैले भिडियो गरिरहेको छु त।
जानु।
यहाँ चाहिँ धन्दा गरेर ए बनतरुल यहाँ तासेर
बोजू पनि यताबाट
ठाउँ सरी सरी। आँपको बोट यो चाहिँ आँपको बोट, आमाहरूको आँपको बोट।
छेमा गर्नु खिच्नु।
यो चाहिँ इभिनिङको भ्यू हो।
पर गुवाबारी सबै निकाल।
अँ इभिनिङको भ्यू, गाई गोरु चरिरहेछ। अब घरमा ल्याउने बेला हुनु लाग्यो। ओ कुखुरा त कुखुरा गाई गोरु सबै चरिरहेछ है। यहाँ कुलोको पानी बगिरहेछ। यो चाहिँ धन्दा गर्ने पानी हो, खाने पानी चाहिँ होइन। खाने पिउने पानी चाहिँ अलिक पर जानुपर्छ, 10-15 मिनट टाढो रहेछ। पानीको चाहिँ अलिक दुःख दुःखै छ। पानी दिएको छ सरकारले, तर पानी आएको छैन, बनाउँदैछ। फुलहरू, फुल गार्डन। आमाले चाहिँ धेरै
यहाँ हेर्नु पऱ्यो।
फुलबारी बनाउनु भएको छ। अब अन्तिम दिन हो आमा, घुम्नु बिस्तारै भयो भने अब बोजूसँग गफ गर्नु अन्तिम। अब भोलि बिहानै नेपाल, भोलि बेलुका त नेपाल पुगिन्छ।
पुग्छ भोलि पर्सिको दिन त
भोलि बेलुका पुग्छ र नेपाल? अबि
सरस्वती जाँदा त पुग्छ नि, बिहिबार मात्रै दोकान खुल्छ नि सिलगढीमा बस्ने,
ए सिलगढीमा बस्ने होइन? सरसर जाँदा पुग्छ, तर अब सिलगढीमा बस्ने नि त। अँ अँ नेपाल त अब बिहिबार शुक्रबार मात्रै होला होइन?
नजाने नेपाल होइन, बिहिबार पुग्छ।
ए बिहिबार, ए बुधबार बेलुका त्यहाँ सिलगढी बस्छ, बिहिबार।
बिहिबार पुग्छ।
अँ त्यति नै हो। गफ गर्नु नि त बोजूसँग, अब फेरि आउँदैन।
दिनभरि गफ गरेँ।
दिनभरि गफ गर्नु। कति सालमा भेट भयो?
कति भन्दाखेरि
नेपालमा कुन सालमा भेट भयो?
2010मा भेट भएको।
2010मा? ए यता आउने बेला रहेछ। अँ अमेरिका जाने बेला रहेछ।
भनेपछि 15 वर्षपछि भेट भयो आमासँग।
कति भयो? 15 वर्ष।
अब आमा बोजू पनि रोगिनु भएको छ, आमा पनि अब र पनि भेट होला आमाहरूको। ल आमाहरूको आपाको अटो आपा आयो। ए त्यता गयो त नि आपाहरूको कि को कि मान्छे आएको त्यहाँ बिरामी? ए आपै रहेछ। ल गबगन लाउँदैछ फेरि। मैले त अरू बेला पनि लगाएको छु लाउनु त। यो अन्तिम बिदाबारीको भिडियो बनाउँदैछु।
क्यामेरालाई
कुखुराहरू त्यही भएर यहाँको भिन्दै टेस्ट आउँछ है। यही धानबारीमा मैले अस्ति फोटो खिचेर भिडियो लगाइसकेको छु। यो चाहिँ काटिसक्यो यति नै।
कहाँ आउँछ गाई अन्त त?
कस्तो राम्रो आउँदो रहेछ यता हेर है। गाई यता बस्नु न त।
यता नि खिच न। कहाँ यहाँ?
होइन के हुन्छ त आपासँग यहाँ आपाको पनि भिडियो गर्नु पाएको छैन। कहाँ गएर आउनुभएको?
म उदालगुडी सामान लिएर दोकानको।
उदलगढी। ए दोकानको सामान?
दोकानको माइजूहरूको।
ए माइजूहरूको? ए अघि उनीहरूको पनि जानुभएको थियो माइजूहरू पनि।
माइजू र म।
अब के गर्नु, आज अन्तिम दिन हो। अब भोलि त सुई आपाले पुऱ्याउनु जानुहुन्छ नि त हामीलाई। आमाले फुल देखाइदिएको छ, हेरे सिनेरी फुल भन्थ्यो, खालि खालि फुलतिर ल्याउने, हेर सिनेरी फुल भन्छ।
के भयो?
आमा चाहिँ राति बिहानै धेरै सफा साह्रै सफा चाहिन्छ आमालाई। त्यो उयोले
खत्तम पस्छ अब त्यो थुनेको छ कि छैन?
अब घरमा सबै घरमा पस्छ, सबै यतै आयो।
थुन्नु पर्छ नि।
सर्दीले केटाकेटीलाई अब।
आमा बढाल्नु हुँदैछ। ओ आपाको auto. Mister Pritam, tomorrow we are going home. के भने आङीले? मैले के भने? भोलि हामी घर जाने। अब के गर्नु? आइप्याड लाने नलानु? फोपाले त लाने भन्दैछ आइप्याड। होइन आइप्याड लाने होइन प्रितमको?
खै प्रितम बोल्दै बोल्दैन, गफै गर्दैन।
आइप्याड लाने अरे के गर्नु?
स्टोरी भन्नु भनेको स्टोरी भन्नु पाएको छैन।
के खायो यो? चिची खायो क्या हो? चक्लेट। ल धान अन्तिमको दिन। यहाँ चाहिँ हाँसको मासु पाकिरहेछ, अनि त्यहाँ पर चाहिँ कुखुराको मासु पकिरहेछ है।
भात सब्जी भयो भने भयो,
त्यहाँ घरमा चाहिँ हाँसको मासु मिठो गनायो त हौ।
ओइ मणिदार
तपाईँले खानुभएको पहिला हाँसको मासु?
के हो त? मैले
भयो।
2004मा 5मा खाएको।
म त यहीँ आउँदा खाएको, उता त खाएको छुइनँ। कस्तो दामी बनायो है।
ए हुन्छ।
यो चाहिँ प्रीति फुपूका आमाले, बोजूले, लिम्बू बोजू हुनुहुन्छ हाम्रो, हामीलाई दिएर पठाउनु भएको। हजुर हाँसको मासु कस्तो मिठो गनायो नि।
के हेर्दा छाल।
यहाँ कस्तो मिठो गनायो।
मैले चाहिँ खाएको छैन।
म त पहिला आउँदा खाएको, पहिला पहिला आउँदा नि।
यहाँ नि नानी हाँस त यत्रो यत्रो हाँस जङ्गलभरि हुन्छ।
खै
अँ।
हाम्रो दिदी बहिनीहरू चाहिँ, दिदी बहिनीहरूले चाहिँ साह्रै दुःख गरिरहेको छ है हामीलाई। अब आज अन्तिम दिन, बिजोग बिजोग दिदी बहिनीको बिजोग चाहिँ जाडो।
चाहिँ छोड्दैन, यस्तै हो सधैँ। अब यो
ए डगी पनि सँगसँगै। यता कुखुरा कसले पकाउँदैछ? सुन्ताले, फुपाले। हाम्रो फुपाजीले मासु पकाउनु हुँदैछ कुखुरा।
के हो?
पाकिसक्यो फुपा?
ए
ए ल, यो चाहिँ के कुखुरा हो?
ल रस्ता
ए होइन, सुँगुरको हो नि।
हाँस।
ए हाँसको हो। ल उहाँ
यो के लोकल
लोकल। ए वाचिपा, त्यो वाचिपा
वाचिपा लिम्बू पनि जाँदैछ क्या, लिम्बू पनि जाँदैछ क्या।
राखमा आउँछ नि अब, बुइ खतरा आउँछ फुपाजु।
ठिक छ, आफ्नो भाषा बुझ्नु क्या।
अनि खै के हो, सुप छैन यही?
सुपभित्र।
ए सुप भित्र पाक्दैछ। ल यता काका हुनुहुन्छ भुटानबाट, हाम्रो आपा बिजी हुनुहुन्छ। आपा र फुपाले चाहिँ मजाले वाचिपा पकाइसक्नु। सुप त अघि पाकेछ र लगेछ भित्र। सुप त अघि लाग्यो भित्र।
सुप भनेर गएको त वाचिपा रहेछ त्यहाँ।
त्यहाँ सुप पाकिसकेको।
लोकल धनियाँ लाउनु आँटेको। कस्तो मिठो गनायो, मिठो बास्ना आयो, मिठो बास्ना।
यस्तै ग्रेभी ग्रेभी बनाउनु भनेर यस्तै तेल थोरै निस्केन नि।
यस्तो ग्रेभी बनाउन।
कतिको चामल सबै तेल भयो देखिन्छ पानी लगाएर।
हाम्रो कल्पना चाहिँ खाने गर।
यहाँ हाँसको मासु बनाउँदैछु म चाहिँ, भाउजूले भित्र कुखुरा,
उता तिते भित्र पापा अघि पाकिसक्यो।
उता तिते फुपा र आपा
अनि हाँसको उयो सेकुवा पनि बनाउनु भएको छ।
पुरा तेल निस्किन्छ सेकुवा उता
अँ अँ भित्र हुनुहुन्छ अर्को त। ल कस्तो लागिरहेछ ससुरालीमा?
ससुरालीमा।
भोलि बिहानको राति त ओदलगढी पुगिन्छ।
भोलि बिहान हतारमा स्पेसल हुँदैन, आयो बेलुकै भन्ने।
अँ हो त नि।
भोलि बिहान त हतार नि हुन्छ नि।
एकदम रमाइलो भयो होइन बसुन्जेल होइन अब।
अँ
बिमारहरू भएन भने त अब हामीलाई पनि नि राम्रो लाग्छ नि त।
अँ
तपाईँहरूलाई बिमार भयो भने हामीलाई पनि कति दिगदार लाग्छ नि, टेन्सन हुन्छ।
जे होस् नानीहरूलाई चाहिँ भएन,
आमा बाउ चाहिँ अलिकति उयो भएर खानपिन पनि राम्रो भएन।
ठुलो मान्छेले चाहिँ अलिक सक्छ नि त सहनु। आछु वाचिप्पा,
के काटेको हुन्छ तितेमा।
यो चाहिँ कुखुराको तिते वाचिप्पा। कस्तो लागिरहेछ वाचिप्पा? कुकुरले हेरिरहेछ त्यहाँ दिन्छ कि भनेर। अर्को घरको चाहिँ कहाँको?
यहाँ छैन,
ए यो चाहिँ कहाँको हो? आइरहन्छ यो अर्को।
उयो पल्लो घर गहिरो छैन त्यो बाटो।
ए मामाहरूको चाहिँ सानो आउँदैन त, मान्छे आउँदा मात्रै आउँदो रहेछ नि तपाईँहरूको सानो।
पछाडिको त्यो।
अँ खानु पऱ्यो। ल अहिले बिहान कति बजी भयो? 5 बजी कति भयो होला। हाम्रो 7 बजीको फ्लाइट छ। रेडी हुँदैछौँ हामी चाहिँ। यहाँनिर अघि उठेर भूमिका दिदी, पुनम दिदी, छ्यामाको छोरी, मामाको छोरी, मामाको छोरा यहाँ रिया छ। एकछिन टाइम दिँदैछ लु छिटो। ट्रेनमा जाने हामी अब जान आँटेको। यहाँ यता हेर्नु, रियान पनि मजाले खेल्यो। ल रिया छ। राति बिहानको 3 बजीदेखि उठेर खाना बनाएछ बहिनी, बुहारी, मेनको बहिनी पनि आएर। यहाँ चाहिँ आगो ताप्दै तातो पानी खाँदै बसेको। त्यो घरमा बनाएको, यहाँ घरमा खान्छौँ, यो घरमा खान्छौँ। यहाँ पनि छ, यहाँ चाहिँ ग्यास चुलो छ। यहाँ चाहिँ बाहिर आगो ताप्दै यहाँ पनि पकाउँछ, त्यो घरमा पनि पकाउँछ। मैले धेरैचोटि भने धन्दा थुप्रो कल्पना। अब यो
अन्त यहाँ थुप्रिनु छ, अहिले धुन्छौँ हामी।
धन्दा थुप्रो। 5:30 भयो, खाइसक्यो हामीले खाजा।
हिजो अस्ति आउनुभएको जस्तो लाग्छ, बिदा गर्ने टाइम भइसकिसक्यो।
भइहाल्यो। आचु हावा आयो चिसो सिरोटो। अब जाने हामी ट्रेनमा चढेर।
बुट उता
यो चाहिँ हाम्रो भुटानबाट बाजे बोजू र छ्यामा सुत्नु भएको थियो। अस्ति चाहिँ हामी सुतेको थियौँ, फेरि हिजो अस्ति भर्खर आउनुभएको थियो। 2 दिन सुत्नुभयो भनौँ न, 2 रात सुत्नुभयो। यहाँ पनि यहाँ हाम्रो लगेजहरू खस्क्यो। लोचा ल्यादर बेदर छ, माइन्ड नगरिदिनु होला होइन। यो चाहिँ भुटानको सुन्तला, अनि यो भुटानको चामल, अनि नेपालको ए भुटानको चामल, इन्डियाको चामल, अनि गुवा। यो मेरो साथीलाई लगिदिएको छु। अनि घरमा कान्छी र साथीले मागेको छ लगिदिएको। नरिवल कति धेरै छ नरिवल त भुटान पठाइदिएँ। यो सबैले मलाई दिएको थियो नरिवलहरू, खानेकुरा सबैले दिएको थियो यहाँको खानेकुरा। अब हामी खानु बिराम हुन्छ भनेर सुन्तला हिजो एउटा खाएको, खोकी लाग्ला जस्तो भइगयो। अब आज लास्ट हो, अब जाँदैछौँ हामीहरू घर। ल आज लास्ट डे, अब हामी घर जाँदैछौँ।
20 रुपियाँ दिनु न हौ भन्छ
बोजू र छ्यामालाई धेरै सम्झिन्छु। ल
धेरै धेरै सम्झिन्छु।
अब यता झर्नु भएकोलाई निस्किनुहोस् न, अब एउटै परिवार जस्तै हो।
नजिकै थाहा भयो यता।
ल प्रितम
निस्किनुहोस्।
हामी चाहिँ अब म चाहिँ लास्ट हो।
यता
अँ हाम्रो बाबा आमाको पनि लासै होला, अब सक्दैन होइन।
प्रितम
अब हामी त आउँछौँ नि फेरि आउँदाखेरि।
अनि यहाँ तिमीहरू चाहिँ भेटाउनु सक्छ।
ए मैले छ्यामालाई भनेको छु नि, हामी आउँदाखेरि आमा बाबु चाहिँ अब आउनु सक्छ आउनु सक्दैन थाहा भएन, अब पछि म
एउटा गाडी
दुईवटा हातमा
बोलाउँछु, बोलाएको छ।
नम्बर छ।
हामी चाहिँ लास्ट हो।
अँ ल
अब ठुलो भएपछि आउँछु ल। ल
ल खै बोलेको।
ए भूमिकालाई ल, तिमीलाई ल।
भूमिकाहरूलाई पनि दिनु। ल मिठो खाने ल,
अब तिम्रो बिग भएपछि आउँछु ल हामी। ल
राम्रो पढ्नु, धेरै पढ्नु ल, कल गर्दै गर्नु। अब रियासासँग गफ गर्नु फोनमा।
Can I have all my chocolate?
हेर आम्मा चक्लेटमा बाजेको आमाले चक्लेट।
Have all my chocolate for free. हामी गाडी पर अर्को गाडी पर्खिनु कि
कल गर्नु है ल, फेरि आइप्याड फुट्यो भने त राम्रो हुँदैन नि।
अर्को गाडी आउँछ। ए अर्को गाडी पनि आइसकेको रहेछ त नि यो गाडी। म त अटोमा पो भन्दा।
बाउको गाडीमा अट्दैन, यहाँ बाउको गाडीमा आउँदैन।
हजुर उता गाडी र नि आपाको गाडी लाने होइन नि?
खै अट्दैन भनेर ब्यागहरू गएर अर्को फेरि बोलाएको।
उयो ब्यागहरू उयो राखेर अनि अट्छ होला त यता होइन? अट्दैन? ए हो, ए आउँदैछ। ए ल बस्नु बस्नु बस्नु।
एकछिन आमा, एकछिन।
तामाङले बोल्यो।
तामुल हुँदैन, रेडी छौ
ल ल, हिँड्ने बेला तामाङ खानु अरे क्या।
गाडीमा लिएर यसो
अँ झन् घाँटीसम्म छ। ए बुहारी नानी नि हामीसँग जान्छ अमेरिका।
उयो तातो पानी पुग्छ नि तिम्रो झोलामा अट्दैन।
ल ल ल बोक ल आइ फर्काएर ल्याउनुपर्छ। एउटा मात्रै बोकेको, दुइटा बोको?
हामीलाई त शून्य हुने दुइटा बोक्यो एउटा
दुइटा बोकेको पानी एउटा भए हुन्छ है।
भोलिपर्सि
होइन, एउटा बोक्यो।
ए अँ हुन्छ, अँ हुन्छ, अँ अँ आउँदाखेरि हामी त उता लाने होइन, बुहारीहरूले लिएर आउँछ।
बोक्नु कि भोलिपर्सि आउँदा फर्काएर
खै आमा
उता लाने कुरा हो।
अर्को सल लाउनु भएछ, अर्को मैले सल लाउनु भनेको। चिसो हुँदैन, तातो हुँदैन? तातो छ। अँ ल अब हामीलाई पुऱ्याउन जानु आँट्नु भएको आमा नि।
पर्ने हो त अर्को।
बोजूहरू
अँ बुझ्नु ल फर्केर जानु। ल बिदामारी फोटो खिच्दैछ यहाँ। खै प्रितम गएको? सबैजना जानु न, सबैजना नानीहरू। ल यो त मान्दैन त, अलिकति अनौठो छ हौ।
उठ्दैन अरे, मान्दैन हौ।
ल रेसा आउनु न, आमासँग खिच्नु आउनु। ऊ यो त मान्दैन हौ अलिक।
यता हेर्नु आमा, कि त आइज,
होइन डगीले नि हेरेको। ल
कि त आइज, आइज आइज भदै आइज, आइज न भाइ, आइज आइज त।
ए दुइटा होइन आउने के अरे अनौठो अनौठो।
बोलाएर नातिलाई उहाँ
लु रियासा
ए ठुलो नातिलाई बोलाएको छ। अँ हो त नि।
झन् यस्तो कहाँ आउँछ?
अँ
लु खिचिदियो।
हिजो सुन्तला खाएँ खोकी लाग्यो त नि।
होइन, त्यो घाँटी बाङ्गो भयो।
आप्पाको गाडी अब यो यसमा पनि जानु, उता अर्को एउटा बोलाएको छ।
मान्दैन हौ, फोटो उठ्नु मान्दैन। रियासाको फोटो उठाइदियो अरे।
भुटानको गाडी रहेछ यो चाहिँ, काकाहरूको गाडी, भुटानबाट आएको गाडी। सुजुकी ट्रक, भुटानबाट आएको गाडी चाहिँ।
केही छैन भन्नुहुन्छ। भेटघाट कति खुसी भएको छ बोजू। दिदी बाबुलाई हातमै दिनु न। ल खाइदिनु हुन्छ, दिनु न। बाबु
ल म चाहिँ अन्तिम भिडियो बनाउँदैछु आसामको। कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो, हामीहरूले नै आइपुग्यो, भेटघाट भयो भने।
राम्रो लाग्यो। हिँड्ने बेला दुःख लाग्यो होइन?
हिँड्ने बेला त अलिक नमिठो लागिहाल्छ नि अब।
अँ हो त नि। ए मेमेले यहाँ सुत्नु
पर्दैन नानी, मलाई त पर्दैन।
मेमेलाई मिस गर्नु हुँदैन नि।
म
अब ज्वाइँले एक दिन देखेन भने नि खै आज सुन्न भन्नु सुन्न भयो अरे गाउँ।
कहाँ हिजो म दिनभरि उता माथि गएँ नि त, पानीमै ड्युटी गऱ्यौँ।
काका पनि आउनुभएछ। हजुर
एक दुई शब्द जाओस् न तपाईँकोबाट।
ल ल ल, अब के भनिदिनु र मैले त अब भन्ने कुरो त केही त छैन।
अँ लु जानु। हामी हेर्छौँ नि म्याम, टिभीमा यसो लाएर।
ल ल ल ल ल ल,
जानकारी दिनु हजुर।
अँ आसाम ओदलगढीको, ए आसाम के अरे यता ओदलगढीको यसो कस
अब के दिनु मैले जानकारी? ओदलागढीको त अब के गर्नु त, ओदलागढी त 17 खेप पुग्नुपर्छ।
यो गाउँको चाहिँ होइन, अब के कस्तो हुन्छ, के कस्तो छ भनेर
गाउँ त कुम्बेली कस्तो हुन्छ अब, यो त राम्रै हुन्छ नि, अब बस्यो भने राम्रो हुन्छ, बसेन भने नराम्रो हुन्छ।
बस्यो भने राम्रो हुन्छ।
त्यति नै नि अब म त
बहिनी दिदीले हेर्छ नि त उसको पनि।
अँ हेर्नुहुन्छ नि त उता पनि।
खै हामीलाई त खै बहिनीले पनि फोन पनि गर्दैन अहिले।
कुन स्टेटमा? अँ कुन स्टेटमा हो?
गर्छ नि।
यिनीहरू त पेल्छेङ भेनी छ त।
पेन्सिल्भेनिया? ए म पठाइदिइहाल्छु नि यहाँ भिडियो हेर्नुहुन्छ।
ल
ए मेमेको फेमस हुन्छ, भाइरल।
Viral
viral.
यो कुन ठाउँ पऱ्यो?
यो त कुन बेहुली हो नि?
कुम्बेउली खयरबारी।
कुम्बौलीको भाइरल मेमे।
मेमे त सबैकै मेमे भयो हौ यहाँ त।
सरकारी।
खालि मेमे नभन्न भनेको त मेमे मात्रै बोल्छ सबैले।
हाम्रो त मेमे नै हो अनि।
हट म अब दारी सारी काटेर पुरा प्यान्ट सर्ट लाएर हिँड्ने बेला भयो हौ जाने हो नि।
हो।
नेपालमा पनि मैले सबले मेमे सबले मेमे ओइ तिमीहरूको मेमे हौ भनिदिएको त अनि अङ्कल दाजु भन्नु थाल्यो।
ल यता। अँ
नेपाल बसेको त म 7 वर्ष के बिल्डिङको थिइनँ,
बेलाइ थ्रीमा। हजुर हजुर।
तिमीहरू त तल वानमा थियो,
मेमे
थ्रीमा बसेँ त म। आउँदा त घर छ त्यसै कालो लाएर हिँडेको।
म त उहाँ अलिक
अब के भन्नु र,
भेट होला कि नहोला के भन्नुहुँदै थियो?
भेट होला कि नहोला, म मरिजान्छु कि
अँ त्यसो नभन्नुहोस् बोजू, 100 वर्ष उभै नाग्नुहुन्छ।
खै को नि।
नि अहिले 70 कति वर्ष पुग्नुभयो? 70 र
अहिले 70।
8 भन्नुभयो होइन? त्यति पुग्नु, 77 78 70 इयर्स पुगेर पनि कति घरको यताउता गर्ने नै बोजू हुनुहुन्छ।
अब के गर्नु, नगर्नु पाएछ
धान काटेले सबै थोक। हिजो बोजूले हाँस पठाइदिनु भएको रहेछ।
उहाँले अब मेसिन अरे के अरे ल्याउने भयो, अनि के गर्नु, झारछ फेरि त्यस्तै।
ठिकै छ। कस्तो मजाले बनाएर खुवायो बहिनीहरूले। अनि बहिनी पनि
अनि कल्पनालाई अघि नै भनेको थिएँ मैले, दाल के के दिनु त बिर्सिहालेँ
पर्दैन पर्दैन दाल चामल भन्दै थियो। ए दाल चामल त घरमा छँदैछ नि, किन परेर सम्झिनु नै ठुलो कुरा हो बोजू।
बिर्सिहालेछु।
अब आउँछौँ 2-4 सालपछि आउँछौँ नि।
अब कति वर्षमा आउँछ र अहिले हेर गएकोदेखि बल्ल भेट हुँदैछ।
हो नि, कल्पनाले भिडियो गरिरहन्छ, देखिरहन्छु म।
मलाई देखाउँदैन यिनीहरूले के।
म अब मलाई बोल्नु मन पऱ्यो भने फोन दिनु भन्छु, म बोल्छु ल।
अँ
निरितासँग हिजो निरिता आएर निकै बेर बसेर गयो।
निरिता होइन, नेहा।
नेहा नेहा अँ नेहा अँ
मैले नेहा पठाएको, जा दिदीहरूलाई यसो काम सघाइदेऊ भनेर पठाएको त्यसलाई।
मै नि आएको थियो, आएर यसो बिदामारी गऱ्यो। हाम्रो बाबा आमालाई नि साह्रै मन छुएछ, म उयो भएछ क्या, बाबा आमा छैन भन्दा नि, अनि बोजूसँग मात्रै छ भन्दा साह्रै भएछ।
पठाइदियो।
अनि गफ गर्नुहुँदै थियो, अब थाहा भएन, अलिक कपडाहरू ल्याइदिनु पर्थ्यो भन्नुहुँदै थियो नि।
अनि
यसो यसो पकेट खर्च
अनि अर्को चाहिँ त्यति बोल्दैन, सानो चाहिँ कान्छी चाहिँ
दिनु होला सानो चाहिँ। सबैजना गाउँघरको मान्छे छरछिमेकीहरू आउनुभयो हामीलाई।
बोजू हाँसको मासु मिठो भयो अरे,
गाडी आयो। अँ कस्तो
मिठो भयो अरे।
पोलेर खाएको थिएन रहेछ नि त।
टेस्टी मिठो थियो। अँ खाएको थिइनँ।
ए
अनि पोलेर खाऊँ भनेको फेरि ए कस्तो हुन्छ नखाने पकाएर खाने भन्नुभयो दिदीले, मिठो भयो अरे पोलेको पनि।
अँ को आएको? ए आउनु भएको?
आपा
छैन कुखुरा छैन कि।
कुखुरा थियो हाम्रो घरको तिते बुढाको, आयो गाडी।
अँ कुखुरा खायो नि त, गाडी नै आयो।
लु लु भाउजू यता हाई भनिदिनु अब दिदीको भ्लगमा पूजा हाई भन्।
ल गएको हजुर। ल ल अब गयौँ,
ल
फेरि फेरि आउँदै गर्नु, भेट हुनुपर्छ।
फेरि फेरि आउँछौ नि। हुन्छ।
त्यही त, म त अब आयो भने त भेट्छौ कि भेट्दैन भनेको।
होइन भेट्छ।
अब बोजू भेटिन्छ नि, बोजू हाम्रो बोजू 100 साल जिउँछ, 100 वर्ष।
अँ भेटिन्छ।
अब वयस्काल भयो, भेट्छ कि भेट्दैन भनेको।
अँ भेटिन्छ। गाडी आएको अब। ल हाम्रो अर्को गाडी नै आयो।
मैले अघि
ए उहाँको अघिदेखि उहाँले त बिजी भएको छ, रात 3 बजीदेखि उठेर बनाएको खानेकुरा। बुहारी बहिनी अर्को बहिनी मेनकी बहिनी नि।
3 बजे नै।
ल ल अब जाने गइ पठाएको फेरि भनिदेऊ त।
म त गइ पठाएको नि हौ यो टोक्रा टोक्री लिएर।
गाडी भेट्यो भने फेरि आउँला भनिदिनु।
ट्रेन भेट्यो भने आम्ला है नानीहरू बस्नु ल। अब म त गएको।
अँ जाने ल नरिवल उ त्यहाँ लान्छु अहिले।
यो चाहिँ नरिवल कहाँ लाउने हो?
ल ल यहाँ बिदा।
यसपालि है धेरै समय मिलाएर योपालि चाहिँ अलिक छोटो समयमा आउनुभएछ।
ए उतासँग जानु हुने हामीसँग नि। अँ ए ल ठिकै छ ल।
अँ वैँसीमा जानुहुन्छ नि त आमा र बाबालाई।
ए अँ ल ल ठिकै छ। ऊ बोजू अँ ल ठिकै छ, बोजू पनि जानुहोस् अब। ल
यता हाम्रो आमा
यो डिक्कीमा दाजु, यो डिक्कीमा राखिदिनु न उता।
उहाँ आङीको भ्लगमा आइदिनु, हाई बाई बाई गरिदिनु पर्ने अब रियासा रियानलाई।
हजुर हजुर।
यता हेर्नु। बाई प्रितम, हगी हग गर।
लु हकी अरे।
ल आउनु ज्ञानी हुनु ल।
ल ज्ञानी हेर्नु है।
मजाले पढ्यो भने आइपुग्यो अरे नेक्स्ट टाइम तिमीहरूलाई अब पढ्ने कि नपढ्ने?
मजाले बोल्दैछ त, पढ्ने कि नपढ्ने अरे?
यसो गर, मामसँग ढोकिनु र।
अनै छ।
फेरि भेट्नुपर्छ नि।
काका चाँडै बाँकी हुनु ल, सम्झिरहन्छु म, सम्झाउँदै गर्छु फोन। मेमेलाई देखिरहन्छु, सबैले चिन्छ त उहाँ, चिन्छ।
लाइटरमा।
सबैले चिन्छ। किन्नुपर्छ स्टोरमा, स्टोरमा किन्नुपर्छ। ल त्यो जुस सबैले चिन्छ हो नि मेरो। ज्वाइँलाई धेरै मिस गरेँ एक दिन देख्यो भने मेमेलाई भने यहाँ गाउँ सुन्नु।
म त त्यही बोली पर्छ नि हौ, के गर्नु हौ?
ए बोजू छामा त उतै भेट भइहाल्छ नि यसो डगीलाई पनि हाल्छ। बाई, हात दे, हात देऊ, हात दे, ए, हात दे, मलाई चिन्दैन, हात दे, अँ यी हात दे है। ल कति ज्ञानी छ, कति ज्ञानी सँगै पछ्याउँछ।
जग्गा छ उता।
यहाँ अनि बोजू र के अरे आमा पनि ठिक
ल ल ल।
बाई। ल यता फर्क्यौ त लु।
अब उतै जाने।
ल बाई, बाई ल बाई बाई। नगर न त्यस्तो भिडियो अब आज आसामी मात्रै बोल्नुहुन्छ होला। हिँड्यो 5, 6, एक हप्ता बसेर अब सिलगढीमा आज बसिन्छ होला, त्यसपछि भोलि मात्रै नेपाल पुगिन्छ। ट्रेन स्टेसनमा आएर बसिरहेको छौँ। अहिले 6:40 भयो। हाम्रो कुमार फुपा हुनुहुन्छ, आपा, आमा अनि यता बसिरहनु भएको छ। आमा चाहिँ बोजू छामा भुटान मुख चाहिँ यहाँबाट छुट्यौँ हामीहरू, उहाँहरू पनि चाहिँ अब फर्किसक्नुभयो। हाम्रो एटिजी छ, घाम मजाले लागिरहेको छ।
सबै आयो होला नि आउनु त।
ट्रेन स्टेसनमा हामी।
कति मान्छे छ भित्र?
कति छ अब कहाँ पुगेर रोक्छ होइन? रेस एकछिन है, रेस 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 जा यहाँ भएको।